आज चाहिँ विशेष गरी जोइन्ट फोरमको प्रतिनिधि टोली हाम्रो विभिन्न मुद्दाहरू लिएर गत 6 तारिकको दिन हामीले डिटिएलाई जोइन्ट फोरमको पक्षबाट मेमोरेन्डम दिएका थियौँ अनि धरना गरेका थियौँ। त्यो धरना र मेमोरेन्डमको प्रेसरको फलस्वरूप 8 तारिकको दिन डिटिएले उनीहरूकै पहलमा हामीलाई मिटिङ बोलाएको थियो। अनि त्यस मिटिङमा एरियस लिएर कुरा भएको थियो। अप्रेल 2017देखिको नबढेको जुन एरियस छ, 2018को जनवरी, फेब्रुअरी, मार्चको एरियर छ बढेको पैसाको, 170को बढेको पैसाको जुन एरियस छ त्यो अहिलेसम्म दिएको छैन। त्यो विषयमा उनीहरूले कुरा गरे र त्यो कुरा गरे अनुसार उनीहरूलाई हामीले एउटा थ्रेटन दिएर आएको थियौँ। 10 तारिकसम्ममा यदि हाम्रो सम्पूर्ण बगानमा खटिखाने श्रमिकहरूको जुन बाँकी एरियर छ, स्टाफ सब स्टाफ लिएर अनि खटिखाने श्रमिकहरूको त्यो जबसम्म फुलफिल हुँदैन हामी पत्ती टिप्दैनौँ भनेर त्यहाँबाट हामी निक्लेर आएका थियौँ। अनि आजसम्म त्यो जोइन्ट फोरम त्यही मागमा अडिग रहेको छ र धेरैवटा बगानमा पत्तीहरू टिपेका छैनौँ। अनि यही सन्दर्भमा हामीले बुझ्दै लाँदाखेरि म्यानेजमेन्ट र मालिक पक्षले अहिलेसम्म कुनै सुधि लिएको छैन त्यो थ्रेटनमा। र आज फेरि पनि हामी एलसीमा गयौँ। जापको पक्षबाट अमर लामा हुनुहुन्थ्यो, गोर्खा लिगको पक्षबाट लक्ष्मण प्रधान, जेएनएलएफको पक्षबाट जेबी तामाङ अनि सिआइटियुको पक्षबाट समन पाठक र म स्वयं गएका थियौँ। अनि हामीले त्यहाँनिर एउटा कुरा राखेका छौँ, हाम्रो माग चाहिँ एरियस मात्रै होइन, एरियर चाहिँ सरकारले थोपेको पैसाको एरियर हो। 176 रुपियाँ चाहिँ जोइन्ट फोरमको माग होइन। जोइन्ट फोरमको माग चाहिँ मिनिमम वेज हो, पर्जापट्टा हो, बन्द बगान खोल्नुपर्छ भन्ने हो, अनि ग्रेच्युटी पिएफ जुन जो जो बगानमा बाँकी छ त्यो झट्टै तिर्नुपर्छ, अनि जुन बढेको रोजी छ त्यो हामीले नमागे पनि बढाएको छ त्यो रोजी दिनुपर्छ, त्यसको एरियर दिनुपर्छ भन्ने यो विभिन्न मागहरू लगेर हामीले त्यो विषयमा चाहिँ झट्टैभन्दा झट्टै जुन यो एलसीले चाहिँ हामीलाई मिटिङ बोलाइदियोस्, त्रिपक्षीय वार्ता है, जसमा मालिक पनि आओस्, सरकारी पक्ष हुन्छ, हामी हुन्छौँ जोइन्ट फोरमको पक्षबाट। अनि त्यो मिटिङ बोलाएर झट्टभन्दा झट्ट यो विषयहरूमा छलफल गर्नुपर्छ, नत्र भने जुन यो आन्दोलनहरू छ यो आन्दोलनलाई हामी अगाडि लगेर जानेछौँ, यो आन्दोलन रोकिने छैन। र जति जति पनि अब यो इलेक्सनले चाहिँ जोइन्ट फोरममा कुनै पनि प्रभाव पर्दैन, किनकि इलेक्सन राजनीतिक पार्टीको आफ्नो मुद्दाको हो र जोइन्ट फोरम भनेको त श्रमिकहरूको हितमा श्रमिकहरूको जुन मागहरू छ त्यसलाई लिएर लडाइँ गरिरहेका छौँ। र जेएनएलएफको पनि घटक दल एचपिडब्ल्यू हामीसँग छ, जापको पनि छ श्रमिक सङ्गठन, गोर्खा लिगको सबै जति पनि हामी हिलमा छौँ है ट्रेड युनियनहरू, हामी चाहिँ एक भएर अगाडि बढ्दैछौँ। हामी चाहिँ यस कारणले एक हुन्छौँ। चुनाव भन्ने कुरा चुनाव आउँछ जान्छ, तर श्रमिकको जुन समस्या छ त्यो सबै श्रमिकको समस्या चाहिँ एउटै हो भनेर चाहिँ हामीले अगाडि बढेर लडाइँ गरिरहेका छौँ। अनि आजको दिन चाहिँ हामी सबै भएर एलसीमा गइकन एउटा भनेका छौँ, सुमोटो गर्नुपर्छ। हामीले जबरजस्ती त्यो पनि भनेको छैनौँ कि लेखेर पनि दिएका छैनौँ, तर उहाँहरूले नै पहल गर्नुपर्छ यो विषयमा, किनकि सरकारी जुन सरकारले दिएको नोटिफिकेसनहरू छ, सरकारले दिएको आदेशहरूलाई नै मालिकहरूले चाहिँ उल्लङ्घन गर्दैछ। 176 रुपियाँ चाहिँ श्रमिक सङ्गठनले मागेको होइन, तर सरकारले थोपेकै पैसा, सरकारले दिएको पैसा पनि यिनीहरूले दिनु मानेको छैन। र हाम्रो मिनिमम वेज कसरी दिन्छ यिनीहरूले? पर्जापट्टा कसरी दिन्छ? बन्द बगान कसरी खोल्छ? यो सबै कुरोलाई झट्टैभन्दा झट्टै डिस्कस गर्नुपर्छ आधिकारिक रूपमा, नत्र भने जोइन्ट फोरमको आन्दोलनलाई यथावत राखेर अझै हामी यस आन्दोलनलाई बृहत रूपमा अगाडि लानेछौँ।
तपाईँको सानो परिचय भन्नुहोस् न।
मेरो नाम सुनिल राई, जोइन्ट फोरमको स्पोक्स पर्सन, क्रामाक्पा श्रमिक सङ्गठनको सहसचिव।
Thank you.